दर्शकवृन्द नमस्कार। सदा आज पनि म उपस्थित भइसकेको छु तपाईँहरूकै समावेश साथी सुजन लिम्बू। विविध विषय लिएर आउने क्रममा आजको विषयवस्तु रहेको छ। आज अत्यन्तै महत्त्वपूर्ण कुरा लिएर आएको छु, जो विशेष गरेर विदेशमा बस्ने नेपाली दाजुभाइ तथा दिदीबहिनी तपाईँ हामीले अहिले भोगिरहेको शास्तिको विषयमा लिएर आएको छु। हो, हुन त हामी विदेशमा बस्नेहरूलाई मात्रै नभएर सिङ्गो देशलाई नै अहिले त्यो शास्ति भोग्नु परेको छ। यो केही भ्रष्ट नेताहरूको कारणले गर्दाखेरि सन्दर्भ रहेको छ। हिजो हाम्रो आदरणीय कुलमान घिसिङज्यू जलविद्युत प्राधिकरणका कार्यकारी निर्देशक हुँदाखेरि जबकि हामीले परदेशबाट चाहिँ आफ्नो घरमा आफ्नो परिवार, बुबा आमा, श्रीमती, छोराछोरी, श्रीमानसँग कुरा गर्नको लागि कहिल्यै पनि हामीले त्यो समय पनि हेर्न परेन, कहिल्यै पनि आज इन्टरनेट छैन है अथवा आज लाइन छैन है भन्ने खालको कहिल्यै पनि सुन्न परेन। तर जबकि यी भ्रष्टहरूले जो कि ऊर्जा मन्त्री दीपक खड्का, प्रधानमन्त्री केपी ओली, त्यस्तै गरेर हितेन्द्र देव शाक्य, यिनीहरूको मिलेमतोमा कुलमान घिसिङज्यूलाई षड्यन्त्रपूर्वक उहाँलाई पद बर्खास्त गरिदिए। त्यसपछि आफ्नो नातेदारहरूलाई लिएर नियुक्ति गराए। अब अहिले देश यस्तो अन्धकारमा त छायो छायो हैन, हामी परदेशबाट चाहिँ आफ्नो परिवारसँग चाहिँ भनेको समयमा कुरा गर्न नपाउने वातावरण बनाइसकेका छ यी भ्रष्टहरूले। त्यसैले गर्दाखेरि मैले के भन्नको लागि आएको भने यो शास्ति भनेको म एक्लैले पक्कै भोगिरहेको छुइनँ, यो शास्ति हरेक नेपाली जनताले भोगेका छौँ। विशेष गरेर विदेशमा बस्नेहरूले चाहिँ घरमा कल गर्दाखेरि अहिले भनेको समय भेटिँदैन र घरमा बस्नेहरू पनि अथवा नेपाल सिंहको राष्ट्रमा माथि पनि एकदमै अन्धकारले छाएको छ। न त भनेको बेला बजार व्यवसाय गर्नु पाउनु भएको छ। ती व्यापारीहरू बजार व्यवसाय गर्ने दाजुभाइ तथा दिदीबहिनी आमा बुवाहरू कति मारमा पर्नु भएको छ। अनि अब तपाईँ हामीले बुझ्न जरुरी छ कि छैन कि छर्लङ्ग यहाँनिर बनाएको छ। सबैभन्दा ठुलो कुरो त अब हुन त अन्तिममा मान्ने भनेकै नेपाली काङ्ग्रेस र एमालेलाई नै हो, तर अब पनि हामीले बुझ्ने कि नबुझ्ने त हेर्नुहोस्, यस्तो खालको वातावरण बनिसक्यो कि यति छर्लङ्ग देखिएको छ। यिनीहरूले त जनतालाई बलिको बोको बनाइरहेको छ। एउटा कुरा थाहा छ तपाईँ हामीलाई, हाम्रो चाहिँ महत्त्वपूर्ण जुन एउटा चाहिँ हाम्रो चाहिँ जुन भोट लिन्छन् होइन, हामीले दिन्छौँ भोट, अनि त्यसलाई चाहिँ केही समयसम्म चाहिँ दिए जस्तो गरिदिने, त्यसपछि 8-10 महिना चाहिँ आफूले जति लुट्न सक्छ लुट्ने, अनि अन्तिममा फेरि जब जब चुनाव आउनु लाग्छ तब तब दिए जस्तो गरिदिन्छ। हामी जनता न हो मक्ख, उनीहरूलाई थाहा छँदैछ जनता भेडा छौँ। त्यसैले गर्दाखेरि तपाईँ हामी एकबद्धता भएर अब ऊर्जा मन्त्री दीपक खड्का होइन कुलमान घिसिङलाई बनाउनु पर्छ भन्ने यो एउटा महान हामीले चाहिँ अभियान चालु गर्न जरुरी छ। नत्र यिनीहरूले त तपाईँ हाम्रो चाहिँ खुन र पसिनासँग त त्यसै पनि राजनीति गरी।